विद्यार्थी भाइ बहिनीहरू नमस्कार। हामी सधैँको कक्षा झैँ आज पनि हामी कक्षा 8 गणित विषयको यो एकाइ 2 मा यो संख्याका पद्धतिहरू भन्ने अस्ति यसको परिचय पढ्यौँ हामीले। दुई आधार पद्धति, पञ्चाधार पद्धति, दशमलव सङ्ख्या पद्धतिका बारे हामीले पढ्यौँ र त्यसमा एउटा सिस्टमबाट अर्को सिस्टममा लैजाने, जस्तो दुई आधार पद्धतिलाई दशमलवमा लैजाने, त्यसै गरी पञ्चाधार पद्धतिलाई दशमलव लैजाने का हामीले एक दुईवटा सवालहरू बनायौँ। एक दुईवटा फेरि सवालहरू बनाएर हामी त्यसलाई अझ क्लियर गर्छौँ है भाइ बहिनीहरू। जस्तो एउटा म दुई आधार पद्धतिको सङ्ख्या लेख्छु, 1 0 1 1 0 1 1 बेस्ट, यो दुई आधार पद्धतिको छ। यसलाई है के भन्ने त भाइ बहिनीहरू, दशमलव पद्धतिमा बदल भनेको छ है। ल, यो सङ्ख्या दुई आधार पद्धतिको छ, यसलाई दशमलव पद्धतिमा बदल भन्यो हामीलाई भने अब हामीले यो अस्ति पनि पढेका थियौँ। यसलाई बनाउँदा यहाँ भनेर पहिला प्रश्न लेखौँ हामी 1 0 1 1 0 1 1 बेस्ट। ल, यो प्रश्न छ। अब हामीले के भनेका थियौँ त भाइ बहिनीहरू, दुई आधारलाई दशमलव पद्धतिमा लैजाँदा दुईको घाताङ्कले गुणा गर्ने, दुईले गुणा गर्ने भनेको थियौँ प्रत्येकलाई। जस्तो यहाँ फर्स्टमा 1 छ, 1 इन्टु 2 लेखौँ अनि प्लस गर्दै जाने, फेरि 0 छ, 0 इन्टु 2 लेखौँ प्लस, फेरि 1 छ, 1 इन्टु 2 लेखौँ, फेरि 1 छ, 1 इन्टु 2 लेखौँ, फेरि 0 छ, 0 इन्टु 2 लेखौँ, फेरि 1 इन्टु 0, फेरि 1 इन्टु 2, 1 इन्टु 2 गरेर लेखौँ है। ल, यसरी यो प्रत्येक सङ्ख्यालाई दुईको घाताङ्कले गुणा गर्ने भन्यौँ। अब यहाँबाट घाताङ्क थप्दै जाने भाइ बहिनीहरू है। दुईको घाताङ्क 0, दुईको घाताङ्क 1, दुईको घाताङ्क 2, दुईको घाताङ्क 3, यहाँ 4, यहाँ 5, यहाँ 6। ल, यो यसरी बराबरको ट्याक्क मुनि यो बराबर लेख्ने तरिका पनि बुझ्नुहोस्, सफा राइटिङ बनाउनुहोस्, यसो बराबर एकदम मिलाएर लेख्नुहोस् है। ल, अब अस्ति नै हामीले यो दुईको पावर 6 भनेको दुईले दुईलाई 6 पटक गुणा गर्ने, दुईको पावर 5 भनेको दुईले दुईलाई 5 पटक गुणा गर्ने भनेर त यो घाताङ्कका बारेमा पनि दुईले दुईलाई 6 पटक गुणा गर्दा 64, दुईले दुईलाई 5 पटक गुणा गर्दा 32, दुईले दुईलाई 4 पटक गुणा गर्दा 16, दुईले दुईलाई 3 पटक गुणा गर्दा 8, दुईले दुईलाई 2 पटक गुणा गर्दा 4, दुईको पावर 1 2, दुईको पावर 0 1 भनेर अस्ति यो कुराका बारेमा हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू है। यो टूको विभिन्न पावरहरूको भ्यालु कति हुन्छ भन्ने कुरा हामीले अस्ति त्यति पटक गुणा गरेर यो बुझ्ने भने। अब यो घर लेखौँ त यहाँ टूको पावर 6 भनेको कति भयो त भन्दा 64, किनकि दुईले दुईलाई 6 पटक गुणा गरेको। 0 इन्टु टूको पावर 5 भनेको 32, टूको पावर 4 भनेको 16, किनकि दुईले दुईलाई 4 पटक गुणा गरेको भाइ बहिनीहरू है। 1 इन्टु यो 8 भयो, 0 इन्टु यो 4 भयो, 1 इन्टु टूको पावर 1 त 2 हुन्छ, टूको पावर 0 के हुन्छ त 1 हुन्छ। यो कसैको पनि पावर 0 भयो भने त्यसको भ्यालु कति हुन्छ, 1 हुन्छ है भाइ बहिनीहरू। ल, अब हामी यसलाई एकछिन गुणा गरौँ है। 64 एका 64 भयो, 32ले 0लाई गुणा गर्दा 0 भयो, 16 एका 16, 8 एका 8, 4 0 0, 2 एका 2, 1 एका 1 यो भयो। ल, अब यसलाई जोडिदिउँ। 64, 64मा 16 जोड्ने, 64मा 16 जोड्यो 80, 80मा 8 88मा 2 90मा 1 जोड्यो कति भयो त भन्दा 91। ल, अब यसलाई यहाँनिर बेस 10 लेख्दा पनि भयो, नलेख्दा पनि यो आफै मानिन्छ है। ल, बेस 10 नलेखे हुन्छ। ल हेर्नु त भाइ बहिनीहरू, त यो दुई आधार पद्धतिको सङ्ख्या थियो, यसलाई दशमलव पद्धतिमा लैजानुहोस् भन्यो भने यसरी दुईको घाताङ्कले गुणा गरेर यो बनाउनु पर्ने रहेछ है। ल, अब यसपछि भाइ बहिनीहरू म एउटा तपाईँहरूलाई अर्को पञ्चाधारको प्रश्न दिएर है, पञ्चाधार पद्धतिको प्रश्न दिएर त्यसलाई पनि दशमलवमा लैजाने तरिका सिकाउँछु। सेम यस्तै तरिका है भाइ बहिनीहरू। जस्तो 4 3 0 2 1 बेस 5, त यो भनेपछि 5 भन्दा साना अङ्कहरू प्रयोग भएका छन्, 5 भन्दा साना हैन, 0 देखि 5 4 सम्मका। र बेसमा के लेखिएको छ त? 5 लेखिएको छ भने यो पञ्चाधारको हो। त यसलाई दशमलव पद्धतिमा बदल भनेको छ है भाइ बहिनी। यसलाई के भन्ने त? दशमलव पद्धतिमा लैजाऊ भनेर भनेको छ। ल हामी यसलाई दशमलव पद्धतिमा बदल्छौँ। अब जो दुई आधार पद्धतिमा गऱ्यौँ त्यही तरिका हो भाइ बहिनीहरू है। ल यसलाई पनि यहाँ भनेर लेख्ने, पहिला यहाँ भनेर लेखौँ 4 3 0 2 1 बेस 5। ल यो जसरी दुई आधारलाई दशमलव बदल्दा प्रत्येकलाई दुईले गुणा गरेको थियौँ, प्रत्येक सङ्ख्यालाई दुईले गुणा गरे जस्तै अब यो प्रत्येक सङ्ख्यालाई कतिले गुणा गर्ने त भन्दा 5ले गुणा गर्ने भाइ बहिनीहरू है। ल यसलाई 4 इन्टु 5 लेख्नुहोस्, प्लस 3 इन्टु 5 लेख्नुहोस्, प्लस 0 इन्टु 5 लेख्नुहोस्, 2 इन्टु 5 लेख्नुहोस्, प्लस 1 इन्टु 5 लेख्नुहोस् है। ल यसरी हामी लेख्दै जाउँ। अब यहाँ घाताङ्क राख्दै जाने, यहाँ 5 पावर 0, 5 पावर 1, 2, 3 अनि 4, यसरी घाताङ्क। अब यो घाताङ्कलाई खोल्दाखेरि पनि जस्तो 5 को पावर 5 भनेको 5ले 5लाई 5 पटक गुणा गर्ने, यो भनेको 31 25 हुन्छ है। 5 को पावर 4 भनेको 5ले 5लाई 5 इन्टु 5 इन्टु 5 इन्टु 5, 5 पञ्चे 25, 25 पञ्चे 125, 125 पञ्चे 625 हुन्छ। अनि 5 को पावर 3 भनेको 5ले 5लाई 3 पटक गुणा गर्दा 125 हुन्छ। 5 को स्क्वायर भनेको 2 पटक गुणा गर्दा 25 हुन्छ। 5 को पावर 1 भनेको 5 भइहाल्यो। 5 को पावर 0 भनेको 1 भयो है। ल यो 5 का विभिन्न घाताङ्कहरू खोल्दा कति हुँदो रहेछ त भन्ने कुरा यसलाई पनि तपाईहरुले बुझ्नुहोस् है। यो 5वटा 5 गुणा गरेर यो आएको, 4वटा 5लाई गुणा गरेर यो आएको, यसरी बुझ्नु होला है। यो एवं तरिकाले भन्ने। ल अब यति कुरा यहाँ बुझेपछि यो यहाँ सिधै राख्न पाइयो। 4 इन्टु 5 को पावर 4 भनेको 5ले 5लाई 4 पटक गुणा गर्दा कति हुन्छ भने बुझेको छ हामीले 625। 3 इन्टु 5 को पावर 3 भनेको 5ले 5लाई कति पटक गुणा गर्ने? 3 पटक, 125 भयो। प्लस अब 0 इन्टु 5 को स्क्वायर भनेको 25, 2 इन्टु 5 को पावर भनेको 5, 1 इन्टु 5 को पावर 0 भनेको 1। यो ल अब गुणा गरौँ है। अब यो 625 चौको यो 2500 भयो है भाइ बहिनी। 600 चौको 2400, 25 चौको 100, 2500, 125 तिन 375, 25ले 0लाई गुणा गर्दा 0, 2 पञ्चे 10, 1 एका 1, यसरी बुझौँ है भाइहरू। ल अब लास्ट हाम्रो के काम बाँकी रह्यो त भन्दा जोड्ने काम बाँकी रह्यो है। जोड्ने काम 2500मा 350 जोड्दा 2875, 2875मा 10 जोड्दा 2885मा 1 जोड्दा 2886। त यो कुन सिस्टमको भयो त भन्दा यो दशमलव सङ्ख्या पद्धतिको भयो। यहाँ बेस 10 लेख्दा नि हुन्छ, नलेखे पनि केही फरक परेन है भाइ बहिनीहरू। ल हेर्नु त, पञ्चाधार पद्धतिको सङ्ख्यालाई त यो दशमलव सङ्ख्या पद्धतिमा बदल्दा यो तरिकाले लैजानुपर्ने रहेछ। ल पक्कै पनि भाइ बहिनीहरूले बुझ्नुभयो होला। अब तपाईँहरू आफ्नो टेक्स्ट बुकमा भएका, जो तपाईँहरूको पाठ्य पुस्तकमा भएका थुप्रै प्रश्न दशमलव 15 20 15 20वटा प्रश्न होला, यसो दुई आधारलाई दशमलवमा पञ्चाधारलाई दशमलव जाने त्यो प्र्याक्टिस गर्नु होला है भाइ बहिनीहरू। ल त्यो यहाँहरू अभ्यास गर्नु होला। ल अब म तपाईँहरूलाई है, अब म तपाईँहरूलाई के गर्छु भने तेस्रो के छ भने 10बाट 2मा यो के, यो भने के रहेछ भन्नु होला। दशमलव भनेको 10 भनेको दशमलव सङ्ख्या पद्धति, 2 भनेको दुई आधार सङ्ख्या पद्धति है भाइ बहिनीहरू। त्यसो भए 10बाट 2तिर हेर्नु त, हेरौँ दशमलव सङ्ख्या पद्धतिबाट दुई आधार पद्धतिमा लैजाँदा के गर्नुपर्ने रहेछ त भन्दा 2ले भाग गर्नुपर्ने रहेछ। दशमलव पद्धतिलाई दुई आधार पद्धतिमा लैजाँदा 2ले भाग गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है, बुझ्नुपर्छ। र त्यसकारण अब के गर्ने त है, एकछिन हेरौँ क्वेसन। जस्तो दशमलव पद्धतिको कुनै सङ्ख्या ल मानौँ 147, यो दशमलव पद्धतिको, यसलाई दुई आधार सङ्ख्या पद्धतिमा बदल भन्ने मानव क्वेसन छ भाइ बहिनीहरू है। हेर्नु त, 147लाई दुई आधार सङ्ख्या पद्धतिमा बदल भन्नाले यो 147 भनेको दशमलव सङ्ख्या पद्धतिको भयो, यसलाई दुई आधार पद्धतिमा लैजाने के गर्नुपर्ने रहेछ भन्दा दुईले भाग गर्नुपर्ने रहेछ। ल भाग गरेर हेरौँ त हामी, यसरी राखौँ भाइ बहिनीहरू, यता शेष भनेर लेख्नुहोस् है। ल यहाँ दुईले भाग गर्ने, यसरी भाग गर्दै जान्छ हामी है। ल हेर्नुहोस्, अब दुईको भाग 147मा, जसो दो साता 14, दुईको भाग 7मा दो तिया 6, दो साता 14 ठिक्क गयो, दो तिया 6 भने 7मा त 1 रह्यो, त्यो 1 भनेको के हो त शेष हो है। फेरि दुईले मात्रै भाग दिन पाइयो, दुईको भाग 7मा दो तिया 6, यहाँ 1 रह्यो, एकका फेरि 3 त्यो 13, दो छक्का 12, 1 शेष रह्यो। फेरि दुईको भाग 36, 18 दुना 36, यहाँ निशेष गयो। हेर्नु तपाईँहरू, दुई एक्का दुई, एक बच्यो, उत्र्यो 6 16, दो आठा 16, यानि कि 18 दुना 36, 0 रह्यो भनेको ठिक्क भाग गयो भने शेष 0, दो नमा 18, ठिक्क भाग गयो शेष 0। फेरि दुई, दो चौको 8, शेष 1 रह्यो, दुई दुना 4, शेष 0 रह्यो, दुई एका दुई, दुई एका दुई, फेरि निशेष भाग गयो। र लास्टमा दुईको भाग एकमा, दुईको भाग एकमा भन्नाले आफूभन्दा सानो सङ्ख्यामा हेर्नु त भाइ बहिनीहरू, आफूभन्दा सानो सङ्ख्यामा भाग दिँदाखेरि कतिपल्ट दिने, 0 पल्ट दिने हो। यहाँ 0 नआउन्जेल यो भागफल हो सबै, भागफलमा 0 नआउन्जेल भाग दिने, 2 0 0, अनि यो 1 यहाँ रहने भयो। हेर्नु त 2 0 0, एकबाट 0 गर्दा एकै हो, शेष रह्यो। यो शेषहरूलाई हामी यसरी उल्टो क्रममा लेख्छौँ। अब आन्सरलाई त यसरी लेख्ने भाइ बहिनीहरू, 147 यो भयो, प्रश्न थियो दशमलव पद्धतिको, यसलाई दुई हजारमा लैजाने भनेको त दुई हजारमा लैजाने जो यो शेषहरू छन् यिनलाई उल्टोबाट यसरी मिलाएर लेखौँ, 1 0 0, फेरि 1, फेरि 0 0, अनि 1 1 बेस 2, 147 बराबर 1 0 0 1 0 0 1 1 बेस 2। यसलाई यसरी टक्क बन्द गरिदिनुहोस्, यो आन्सर भयो। हेर्नु त यो दशमलव पद्धतिको सङ्ख्यालाई त दुई आधार पद्धतिमा लैजाने भनेपछि यसरी दुईले भाग गर्नुपर्ने रहेछ भाइ बहिनीहरू है। ल त यसमा तपाईँहरूको पाठ्यपुस्तकमा थुप्रै क्वेसनहरू होला, त्यो मजाले प्र्याक्टिस गर्नु होला है। अब यसै गरी म पञ्चाधारमा लैजाने तरिका पनि तपाईँहरूलाई सिकाउँछु है। चौथो के भयो त 10बाट 5 के भयो त यो भन्यो भने दशमलव सङ्ख्या पद्धतिलाई पञ्चाधार सङ्ख्या पद्धतिमा लैजाने, दशमलव सङ्ख्या पद्धतिलाई पञ्चाधार सङ्ख्या पद्धतिमा लैजाँदा के गर्ने त भन्दा 5ले भाग गर्ने, 5ले भाग गर्ने एकछिन भाइ बहिनी है। ल अब यस्तै गरी है, जसरी हामीले 2ले भाग गरेर दुई आधार पद्धतिमा गयो नि, अब 5ले भाग गरेर यसलाई हामीले के गर्ने भन्दाखेरि पञ्चाधारमा पुगाउने। जस्तो एक प्रश्न छ भाइ बहिनीहरू है, 987लाई पञ्च आधार पद्धतिमा बदल भन्ने एउटा क्वेसन छ है, 987लाई। अब यसलाई पनि के गर्ने त, 987 सरी राखौँ, यता शेष लेखौँ। ल यहाँ कतिले भाग दिने त भन्दा 5ले भाग दिने भाइ बहिनीहरू है, 5ले भाग दियो। ल अगाडि 2ले भाग दिएको थियौँ, 2000 मलाई दिँदा 5 पञ्चारमा लैजाँदा 5ले भाग गर्नु, 5 भयो 9मा, 5 एका 5, 5 एका 5, 4 बच्यो 48, 5 9मा 45, 5 9मा 45, 3 बच्यो यहाँ, 3 का पछाडि 7 र 37, 5 7 35, त 37मा शेष कति रह्यो त 2 रह्यो। यसरी भाग गर्ने है। फेरि 5ले यहाँ भागफलमा 0 नआउन्जेल 5 तिया 15, यहाँ 4 रह्यो, 5 तिया 15 भनेपछि 19मा 4 रह्यो, 4को अगाडि 7 उर्यो भने कति भयो 47। अब 5को भाग 47मा दिँदाखेरि के भयो त 5 9मा 45, शेष 2 रह्यो है भाइ बहिनीहरू। ल फेरि 5, 5 भाग 39मा दिने, 5 7 35, 5 7 35, शेष कति रह्यो त 4 रह्यो। फेरि 5, 5 एका 5, शेष कति रह्यो 2 रह्यो। फेरि अब 5 भाग 1मा दिने, 5 0 0, 5 0 0, यो 1 यहाँ शेष रह्यो है। हो, यो 5को भाग 1मा दिनु पर्यो, सरी ठिकै हो, 5 एका 5, 2 यहाँ अनि 5। अब 5 भाग 1मा, 2मा, 3मा, 4मा आफूभन्दा सानो सङ्ख्या, 5को भाग आफूभन्दा सानो सङ्ख्यामा दिनु पर्यो भने कतिपल्ट जाला त 0 पल्ट जाला, भाग जाँदैन, त्यसलाई 0 पल्ट भन्छ हामी है। ल 5 0 0, यो 1 यहाँ रह्यो। अब यो अगाडिको जस्तै यो शेषलाई पनि यसरी लेख्ने भाइ बहिनीहरू है। अब यहाँ एक अतः क्वेसन थियो हाम्रो 987, यो दशमलव पद्धतिको भयो। अब पञ्चाधारको के भयो त 1 1 2 4 2 2 4 2 2, यसलाई बेस 5 गरेर लेख्ने, यसलाई मजाले यसरी बन्द गरौँ है। ल यसरी यो केमा हुन्छ त पञ्चाधार सङ्ख्या पद्धतिमा जान्छ भन्ने कुरा हामी बुझ्छौँ। ल भाइ बहिनीहरू, अब हामी चारवटा कुराहरू, दुई आधारलाई पनि दशमलवमा लैजाने दुईले गुणा गरेर, पञ्च आधार पद्धतिलाई पनि दशमलवमा लैजाने 5ले गुणा गरेर, त्यसै गरेर दशमलवलाई दुई आधारमा लैजाने दुईले भाग गरेर, दशमलवलाई पञ्चाधारमा लैजाने 5ले भाग गरेर, यी चारवटा तरिकाहरू हामीले पढ्यौँ। त पक्कै पनि भाइ बहिनीहरूले यो सम्झिनु भयो होला, बुझ्नुभयो होला। त यो भिडियो मन पर्यो तपाईँहरूलाई, क्लास राम्रो लाग्यो भने फेरि पनि हामी अझ रोचक क्लास लिएर आउने नै छौँ। योभन्दा अगाडिका कुराहरू फेरि हामी अघिल्लो भिडियोमा, अघिल्लो क्लासहरूमा हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। त यदि भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्न, सेयर गर्न है, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् भाइ बहिनीहरू, नमस्कार।